नमस्कार, कार्यक्रम जनसंवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रस्तुता कृति भट्टराई आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु र यो विशेष दिन विशेष समय पनि रहेको छ। हामी नेपालीहरूको महान चाड बडा दशैंको यो नवमी तिथि, आज महानवमी पर्व हामी मनाइरहेका छौँ र यो पर्वको बीचमा आज हामी यो कार्यक्रम जनसंवाद गर्दैछौँ। भोलि बडा दशैंको मुख्य दिन अर्थात् टीका जमरा लगाउँदै आफूभन्दा मान्यजनको आशीर्वाद ग्रहण गर्ने दिन, नवदुर्गा भवानीको आशीर्वाद स्वरूप हामी टीका जमरा लाएर यो आशीर्वाद ग्रहण गरेर मनाउने ठुलो चाड हो नेपालीहरूको। तर यस वर्ष भने हामी सङ्कटमा छौँ, यो हामी सबैलाई थाहा छ र सारा विश्व नै एक किसिमले आक्रान्त अवस्थामा छ। कारण हो कोरोना कहर। र योसँग सम्बन्धित रहेर हामीले कार्यक्रममा पनि निरन्तर रूपमा प्रस्तुतिहरू यहाँहरूमाझ राखिरहेका छौँ र यसपटक बडा दशैं जस्तो महान पर्व मनाउने समय जति बेला हामी आफन्तहरूको बीचमा हुन्छौँ, कामबाट फुर्सदमा आफ्ना मान्यजनहरूसँग आफ्नो परिवार, साथीभाइ, इष्टमित्र भेटघाट गरेर रमाइलो गरेर मनाउने यो पर्वलाई कोरोनाको कहरले केही खलबलाइदिएको छ र पनि सामाजिक दूरीलाई कार्यान्वयन गर्दै आफू जहाँ छौँ, जस्तो अवस्थामा छौँ त्यहाँ बसेर यो पर्व मनाऊ भन्ने सरकारबाट पनि सन्देश जारी भइसकेको छ र सायद तपाईँ हामीहरू पनि यति बेला यो मानसिकताका साथ तयार छौँ भोलिको दिनलाई स्वागत गर्नको लागि। तर यस बीचमा कोरोनाको कुरा गर्ने हो भने सङ्क्रमण दर अहिले पनि निकै चुलिँदै गएको छ। काठमाडौँ उपत्यकाको मात्रै कुरा गर्ने हो भने आज मात्रै काठमाडौँमा 1535 जना नयाँ कोरोना सङ्क्रमित भेटिएका छन्, जसमध्ये जसलाई लिएर अहिले सक्रिय सङ्क्रमितको कुरा गर्ने हो भने उपत्यकामा मात्रै 19,826 सक्रिय सङ्क्रमित रहेको भनेर तथ्याङ्क रहेको छ, जसमध्ये काठमाडौँ पहिलो नम्बरमा रहेको छ, दोस्रोमा ललितपुर र तेस्रोमा भक्तपुर रहेको छ। र यो बीचमा हामी कसरी मनाइरहेका छौँ अथवा कतिजना हामी देखिरहेका छौँ, हामी सामाजिक दूरीका कुराहरूलाई व्यवस्था गरिरहेका छौँ, मास्क लगाउनु पर्ने कुराहरूलाई हामी कतिले यस विरुद्ध अभियानै चलाइरहनु भएको छ। त्यस्तै गरेर अन्य सेनिटाइजरको कुराहरू अथवा हात धुने कुराहरू अथवा PCR टेस्टकै पनि कुराहरू, विभिन्न विवादहरू यसमा रहिरहेका छन्। कतिले अपनाउनु भएको छ, कतिले यसलाई मानिरहनु भएको छैन। तर के हामीले जे भनिरहेका छौँ साधारण रुगाखोकी मात्रै हो, रुगाखोकी जस्तै हो भनेर पनि कतिपयले आफ्ना तर्कहरू राखिरहनु भएको छ। साँच्चै यस्तै हो त? अनुभव जसले गरेका छन् उहाँहरूबाट नै आज हामी उहाँहरूमध्ये एक यस्ता व्यक्तित्व जसको नेपालको लागि नै योगदान रहेको छ र स्वास्थ्य क्षेत्रमा र अझ बढी स्त्री तथा प्रसुति रोग विशेषज्ञको रूपमा उहाँले जुन सेवा पुर्याउनु भएको छ त्यो अतुलनीय छ र त्यो सेवा गर्दा गर्दै पनि उहाँ आफै पनि सङ्क्रमित रहनुभयो, उहाँको धर्मपत्नीसहित उहाँहरू दुवैजना सङ्क्रमित रहनुभयो। विभिन्न अन्य स्वास्थ्य जटिलताका बीचमा पनि उहाँले कोरोनालाई परास्त गर्नु त भयो। के छ उहाँको अनुभव, यो पनि हामी तपाईँ समक्ष राख्नेछौँ र के भन्नुहुन्छ, कस्तो सल्लाह दिनुहुन्छ, के गर्नुपर्छ, यो विषयमा पनि हामी आज उहाँसँग कुरा गर्नेछौँ। यति भन्दा भन्दै पक्कै पनि बुझिसक्नुभयो हामीसँग आज को हुनुहुन्छ। आज हामीसँग हुनुहुन्छ नेपालका वरिष्ठ प्रसुति तथा स्त्रीरोग विज्ञ, जो नेपालमा पहिलो पटक टेस्ट ट्युब बेबी, जसलाई हामी IVF भनेर भन्छौँ, IVF specialist पनि हुनुहुन्छ। नेपालमा टेस्ट ट्युब बेबीको सुरुवात गर्ने श्रेय उहाँलाई जान्छ र उहाँ हुनुहुन्छ डाक्टर भोला रिजाल, जो यति बेला ह्याम्स हस्पिटलमा हुनुहुन्छ र सँगसँगै नेपाल मेडिकल कलेजको प्रेसिडेन्टको रूपमा पनि हुनुहुन्छ र चिकित्सा क्षेत्रमा मात्र उहाँको पहिचान सीमित छैन, एउटा सर्जकको रूपमा पनि त्यत्तिकै चर्चित हुनुहुन्छ। नेपाली चलचित्र क्षेत्रमा पनि उहाँको योगदान त्यति नै स्मरणीय छ, त्यति नै अतुलनीय छ। हामी उहाँसँगको कोरोना अनुभवबारे चर्चा गर्दैछौँ र सँगसँगै यो दशैंलाई उहाँले कसरी मनाउन अपिल गर्नुहुन्छ र किन त्यो जरुरी छ यो विषयमा चर्चा गर्नेछौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई हाम्रो प्रस्तुतिमा। हजुर, डाक्टर साहब, सबभन्दा पहिला त यहाँलाई यो विजयादशमी, यो बडा दशैंको पर्वको उपलक्ष्यमा जनता टेलिभिजन परिवारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना हामी भन्न चाहन्छौँ हाम्रा समस्त दर्शकहरूको तर्फबाट पनि। र जसरी यहाँहरूले दुवै दम्पतिले यो कोरोनालाई विजय, कोरोनामाथि विजय हासिल गर्नुभयो अथवा यसलाई परास्त गर्नुभयो, एउटा स्वस्थ जीवनतर्फ फर्किनुभयो, त्यो करेजको लागि, त्यो साहसको लागि र त्यो संयमताको लागि पनि यहाँलाई हामी धेरै धेरै बधाई भन्न चाहन्छौँ।
धन्यवाद।
हजुर
र आज जनता टेलिभिजनले यो विजयादशमीको पूर्व सन्ध्यामा आज महानवरात्रिको दिन मलाई यसरी जनताहरू भन्नाले मेरा श्रोता, मेरा बिरामी, मेरा शुभचिन्तक, मेरा अग्रजहरू, मेरा स्रष्टाहरू सबै समक्ष यो आफ्ना केही कुराहरू राख्ने मौका दिनुभएकोमा म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हजुर डाक्टर साहब, सबभन्दा पहिला त यहाँलाई के सोध्छु भने, जस्तो सुरुमा जति बेला यो कोभिड-19 भनेर भनियो होइन, सार्स यो नोभल यो भाइरसको रूपमा आयो भनेर चाहिँ आयो, चाइनाबाट यो विश्वतिर फैलिँदै थियो, त्यो समयमा यहाँले यो भाइरसको बारेमा कस्तो अनुमान गर्नुभएको थियो? नेपालमा पनि यो यस्तो भयावह रूपमा आउला अथवा विश्वलाई यसरी आक्रान्त पार्ला भन्ने त्यो सोच यहाँमा आएको थियो कि थिएन, अथवा के थियो सुरुको यो, अलिकति मैले त्यहाँबाट सुरु गर्न चाहेँ।
यो चैतको महिना, फागुन भनौँ न, फागुन चैत 11 गतेदेखि चाहिँ हाम्रो लकडाउन सुरु भयो।
हो।
तर मार्चबाट अथवा फागुनबाट हामीहरूले, फेब्रुअरी मार्चबाट हामीहरूले यो केसहरू भोग्न थाल्यौँ। र जतिखेर चाइनाबाट सुरु भयो र नेपाल केही फाटफुट फाटफुट एउटा दुईटा केस हुन्थ्यो र पहिलो केस हुँदाखेरि त हामीलाई थाहा पनि थिएन र यहाँ टेस्ट गर्ने कुनै प्राविधि पनि थिएन र त्यो टेस्टको लागि हङकङ पठाएर टेस्ट भएको थियो भनेदेखि अब त्यसपछिका दिनहरूमा हामीहरू एकदमै सचेत भएर हामीहरूले यो चाहिँ किनभने यो छिमेकी मुलुकको हिसाबले पनि र हाम्रो धेरै कुराहरू मिल्दोजुल्दो भएको हुनाले चाइनाबाट नेपाल आउन सक्ने सम्भावना चाहिँ धेरै नै भएको हुनाले हामीहरू स्वास्थ्यकर्मीहरू चाहिँ धेरै सजग थियौँ र त्यसै कारण हामीहरूले चाहिँ बराबर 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 आफ्ना अभिव्यक्ति मार्फत, सङ्गीत मार्फत, गीत मार्फत कोरोना बारेमा सायद दुई तिनवटा गीतहरूमध्ये सबभन्दा पहिलो, वान अफ the फर्स्टै भनौँ, मेरो गीत आएको थियो यो कोभिड-19 बारेमा। त्यसकारण हामीले सचेतनाको लागि नै सुरुमा सबै गऱ्यौँ र जनचेतनाको वृद्धि गर्नको लागि हामीले जति प्रयासहरू गरे तापनि हाम्रो दक्षिणको भारत मित्र राष्ट्रबाट आउनेको जुन हाम्रा दाजुभाइ दिदीबहिनीहरूको जुन सङ्ख्या बढ्यो, त्यसले गर्दाखेरि बिस्तारो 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 धेरै बढ्दै गयो। र हामीहरू, मलाई याद छ त्यो दिन जब उदयपुरमा 22जना कोरोना सङ्क्रमितहरू एकैपल्ट भेटिए भन्ने जब न्युज आयो, हामीहरू धेरै नै हतोत्साहित भयौँ र अब यसलाई कसरी रोक्ने, के गर्ने भनेर हामीले चैतको 11 गतेबाट यो लकडाउन सुरु भयो। झन्डै 120 दिन भन्दा बेसी हामीहरूले यो लकडाउन गरेर हामीहरूले चाहिँ यो कोरोनामाथि विजय प्राप्त गर्ने हाम्रो अभियान त्यहाँबाट सुरु भयो। तर यो आज आएर जुन 20, 22, 5, 7, 10 हुन्थ्यो र एउटा पहिलो केसको मृत्यु हुँदाखेरि हामी वास्तवमै सबैजना धेरै नै भयभीत भएका थियौँ, धेरै नै डराएका थियौँ। तर त्यसपछि अहिले आएर दिनको 18वटा, 20वटा, 22वटा, 25वटा, 30वटासम्म पनि यस्ता केसहरू चाहिँ जुन मृत्यु दरहरू बढ्दै गयो र 22-23बाट दिनको 5000 भन्दा पनि बेसी सङ्क्रमणहरू बढे र उपत्यकामा मात्रै पनि 3000 समथिङ 3700सम्म पनि उपत्यकामा यो सङ्क्रमण बढ्दाखेरि अहिले आएर यो आउट अफ कन्ट्रोल जस्तो भएर गएको छ।
अब यसलाई रोक्नु,
यसमा नि डाक्टर साहब, जस्तो यहाँले अब आँकडा तथ्याङ्क त हामी सबैलाई थाहा छ, अब तर यो बिचमा किनभने यो एक महिना दुई महिनाको कुरा होइन, निकै लामो समय भइसकेको छ र यो लामो समयसम्म पनि अहिलेको यो अवस्थासम्म आइपुग्दाखेरि सरकारी प्रयासहरूमा पनि प्रश्न चिन्हहरू उठेका छन्। यदि समयमा सही निर्णयहरू हुन सकेको भए, ती निर्णयहरूलाई सजगताका साथ र एकदम कडाइका साथ लागू गर्न सकेको भएदेखि चाहिँ अवस्था यहाँसम्म आइपुग्दैन थियो भन्ने कुराहरू छ। यहाँहरू चिकित्सक भएको नाताले र आफै पनि यसको अनुभवी भएको नाताले सरकारी प्रयासलाई कतिको सार्थक भएको मान्नुहुन्छ डाक्टर साहब?
यो तपाईँले भनेको 100% सही पनि हो, तर यो यस्तो यो विषम परिस्थितिमा सरकारले मात्रै गरिदिएला भनेर हामीहरूले जुन अलिकति मुख ताकेर पनि बस्यौँ र आफ्नो तरिकाबाट हामीहरूले जस्तो एउटा मेडिकल कलेजको सञ्चालकको हिसाबले त हामीले सुरु गऱ्यौँ, तर जति पनि सरकारी प्रयासबाट जुन हामीसँग भेन्टिलेटर थिएन, हामीसँग आइसोलेसन बेड थिएन, हामीसँग आइसियुको बेड कम्ती छ, हामीसँग एम्बुलेन्सहरू कम छ, यी सब कुराहरू चाहिँ जसरी बढाउँदै आजको प्रक्षेपण गरेर जसरी बढाउनु पर्थ्यो त्यसमा हामीहरू कता कता अलिकति चुक्यौँ। र दोस्रो कुरो के भयो भनेदेखि हामीहरूले जतिखेर थोरै हाम्रो सङ्क्रमण भएको बेलामा हामीहरूले लकडाउन गऱ्यौँ र पछि जब लकडाउन खुकुलो गऱ्यौँ त्यसपछि यो सङ्क्रमणहरू बढ्दै गयो। त्यसको कारण के थियो भनेदेखि जनताहरूले नै विभिन्न कारणले गर्दाखेरि लकडाउनलाई मान्नलाई अस्वीकार गर्न थाले। भोकै मर्नुभन्दा बरु कोरोनाले मरौँ भन्ने मान्छेहरूको त्यो खालको अभिप्राय भएकोले गर्दाखेरि सरकारले कता कता आफूले चेष्टा गर्दा गर्दै पनि सरकार चुक्यो र त्यसमा जनताले जति होस्टेमा हैँसे गरेर सबैले साथ दिनु पर्थ्यो त्यो नदिएर सडक सडकमा जनताहरूले मास्क नलगाइकन, हात नधोइकन यी सब कुराहरू जब हुन थाले त्यसपछि हाम्रो यो जुन सङ्क्रमणको मृत्यु दरको जुन रेट छ त्यो चाहिँ बढेको पक्का पनि हो। अझै पनि हाम्रो सजेसन के छ भनेदेखि यो अहिले भर्खरै कति हस्पिटलहरू निजी, सरकारी, गैर सरकारी सबै हस्पिटलहरूमा चाहिँ सरकारले रिक्वेस्ट गरेर थप आइसियु बेडहरू, थप भेन्टिलेटरहरू राख्नको लागि अनुरोध गरेको छ र सबैले तयारी गर्दैछन्, तर त्यतिले मात्रै पनि अझ पुगेको छैन। त्यसकारण सरकारले एकदमै अरू सबै कामहरू अहिलेलाई थाती राखेर भए पनि सरकारले चाहिँ जनताको जिउ धनको जुन संरक्षण हो, अब यतिखेर आएर पनि यदि सरकारले चाहिँ यो कन्स्ट्रक्सनहरूमा अथवा सामानहरू मगाउनेमा अलिकति पनि ढिलो भयो भनेदेखि यो जुन स्थिति आउँदैछ, अब भनौँ न अबको 2 महिनामा हाम्रो प्रक्षेपण अनुसार अब सरकारले अस्ति 1,80,000 पुग्छ भनेर एउटा प्रक्षेपण गर्यो, तर यही रेटमा बढ्दै जाने हो भनेदेखि हाम्रो प्रक्षेपण अनुसार अर्को 2 महिनामा झन्डै झन्डै 4 लाख 5 लाख जति पुग्छ भन्ने सोचेर हामीले हाम्रो चाहिँ यो जुन तयारी हो त्यो तयारी हामीले गर्नै पर्छ। त्यो तयारी नगरेनौँ भनेदेखि चाहिँ अनि फेरि हामी पछि पर्छौँ।
अब डाक्टर साहब, यहाँको आफ्नै अनुभवतिर जाउँ, यो विषयमा फेरि हामी पछि जोड्नेछौँ। अब यहाँको आफ्नो अनुभवको पनि अलिकति कुरा गरौँ। जस्तो आफ्नो भनौँ न दुवैजनालाई, श्रीमान श्रीमती दुवैजनालाई यो सङ्क्रमण देखिँदाखेरिको अवस्था, त्यो बेलामा यहाँले कस्तो महसुस गर्नुभयो अथवा के कारण त्यो सङ्क्रमण भयो? अब हुन त तपाईँ चिकित्सक पक्कै पनि अब अस्पतालमा, किनभने फ्रन्ट लाइनमा रहेका स्वास्थ्यकर्मीहरू र सुरक्षाकर्मीहरूमै बढी जस्तो जोखिममा रहेको देखियो र जोखिममा हुनुहुन्थ्यो, सायद त्यो कारण पनि यहाँ पर्नुभयो र यहाँबाट अब यहाँको मिसेसलाई पनि सरेको हुनसक्छ, धर्मपत्नीलाई पनि सरेको हुनसक्छ अथवा के थियो र किनभने अन्य स्वास्थ्य जटिलता पनि थियो नि त होइन, त्यो हिसाबले पनि यसलाई कसरी लिनुभयो यहाँले, अलिकति त्यो अनुभव बाँडिदिनुहोस् न, ताकि तपाईँ जितेर आइसक्नु भएको छ, हामीलाई हेरिरहने तमाम दर्शकहरूलाई पनि त्यो विषयमा अलिकति मनोबल वृद्धि हुनको लागि सहायता गर्छ जस्तो लाग्छ मलाई तपाईँको यो अनुभवले पनि डाक्टर साहब।
एक्ज्याक्टली, अवश्य पनि कृतिजी, यो एउटा अघि एक लाइन तपाईँले जुन भन्नुभएको शब्द फेरि म एकपल्ट दोहोऱ्याउन चाहन्छु कि मान्छेहरूले चाहिँ यो एउटा सामान्य रुगाखोकी हो, यसलाई केही पनि गर्नु पर्दैन, यो आफै आउँछ आफै जान्छ भन्ने जुन एउटा गलत भ्रामक जुन अफवाहहरू फैलाइरहेको छ, म दुई हात जोडेर सबैलाई बिन्ती के गर्छु भनेदेखि त्यो भ्रममा कोही पनि नपरौँ। यो चाहिँ अहिलेको जुन कोभिड-19 को जति पनि शिकार भएका छन् त्यसैबाट हामीलाई थाहा हुन्छ कि यो चाहिँ सिम्पल रुगाखोकी ज्वरो होइन। त्यसकारण यो एउटा महामारी भनेर WHO ले नै तोकेको जुन चिज छ, यसलाई हामीहरूले यदि सिरियसली लियौँ भनेदेखि अलिकति पनि मनोबल नघटाइकन हामीहरूले उच्च मनोबल राखेर यसलाई हामीहरूले उपचारको लागि जे पद्धतिहरू छन् त्यसलाई अवलम्बन गऱ्यौँ भनेदेखि यो राम्रो पनि हुन्छ। यसको मृत्यु दर संसारभरि नै हेऱ्यौँ भनेदेखि कम छ, तर अहिले जतिजना मृत्युवरण गरिसक्नु भएको छ, नेपालमा पनि झन्डै अब 800-900 को हाराहारी जुन मृत्युहरू भइसकेको छ, यसबाट के देखिन्छ भनेदेखि हामीहरू एकदमै सजग हुन जरुरी छ। अब मेरै बारेमा म तपाईँहरूलाई थोरै एक्सपिरियन्स बताउँछु। जुन दिन मेरो मिसेस सरला हामीहरू उनको चाहिँ 5 वर्ष अगाडि क्यान्सरको ट्रिटमेन्ट भएको हो, त्यसले गर्दा हामीहरू धेरै सजग थियौँ। मेरो चाहिँ खालि मुटुको स्टेन्ट हालेको हुनाले मलाई त्यति केही पनि पिर थिएन, तर उनको कारणले गर्दा ऊ डायबेटिक पनि र क्यान्सर पेसेन्ट पनि पहिलेको, त्यसले गर्दाखेरि हामीहरू धेरै सजग हुँदा हुँदै पनि म एउटा स्वास्थ्यकर्मीको हिसाबले फ्रन्ट लाइनमा काम गर्ने एउटा व्यक्तिको हिसाबले पनि मैले जति सजगता अपनाउँदा अपनाउँदै पनि सायद त्यो पुगेन होला। त्यसले गर्दाखेरि कहिले हेम्स, कहिले नेपाल मेडिकल कलेज, कहिले विभिन्न सरकारका निर्देशनहरूको अवलम्बन गर्ने काममा मिटिङहरूका यी सब कुराहरूले गर्दाखेरि हामीहरू दुवैजना सङ्क्रमित हुन पुग्यौँ। हामी दुईजना सङ्क्रमित भयौँ, तर घरका अरू जति पनि परिवारका हाम्रा काम गर्नेहरू, अरू खाना पकाउनेहरू, ड्राइभरहरू जति पनि थिए उनीहरूलाई कसैलाई पनि सङ्क्रमण भएको छैन। त्यसकारण हामीहरू दुईजना जब सङ्क्रमित हाम्रो रिपोर्ट आयो, रिपोर्ट आएपछि हामीहरूले फोन गऱ्यौँ र शनिबार रिपोर्ट आयो, आइतबारदेखि हामीहरू हेम्स हस्पिटलमै भर्ना भयौँ। यसको कारण के थियो भनेदेखि सरलाई अलिकति उल्टी आउने अथवा जिउ दुख्ने यस्तो ज्वरो आउने अलिअलि भइसकेको हुनाले हामीहरूले त्यो रिस्क लिन नचाहेकै हो। त्यसपछि गएपछि पनि उनलाई 4-5 दिन धेरै नै अप्ठ्यारो पार्यो, तर thank God, भगवानको कृपा, हाम्रा सबै यति शुभेच्छुकहरूले हामीहरूलाई आशीर्वाद दिनुभयो, शुभकामना दिनुभयो कि 4-5 पाँचौँ दिनमै सरलाको जुन एउटा प्रब्लम आएको थियो त्यो सबसाइड भयो होइन। त्यो चाहिँ हाम्रो लागि एउटा अत्यन्तै एउटा गर्वको विषय पनि हो। त्यसकारण अब हामीहरू 22 दिनसम्म हस्पिटलमा बसेर जब कोरोना नेगेटिभ आयो अनि मात्रै हामीहरू फर्कियौँ। यदि आज पनि कसैले हामीहरूलाई भन्छ कि यो कोरोना चाहिँ केही पनि थिएन, तपाईँहरूलाई यो हौवा बनायो अथवा तपाईँहरू नगएको भए पनि तपाईँहरू यसरी नै हुन्थ्यो भनेर कसैले भन्छ भनेदेखि म उहाँहरूलाई विशेष गरेर सबैलाई म के अनुरोध गर्न चाहन्छु भनेदेखि यी अफवाहका पछाडि नलागौँ। एउटा कुरो, जब यसले चाहिँ मुटु भन्दा पनि जब फोक्सोमा एट्याक गर्छ, जब मान्छेहरूको सास प्रश्वासमा जब अप्ठ्यारो पर्छ, एकछिन पनि ढिलो नगरिकन यो मेडिकल ट्रिटमेन्ट हामीले खोज्नुपर्छ। अब त्योभन्दा अगाडिका जति पनि पिरियडहरू छन् सङ्क्रमित हुन सक्छन्, उनीहरू एसिम्टोमेटिक हुन्छन्, सङ्क्रमित हुन्छन्, सिम्टोमेटिक हुन्छन्, सिम्टोमेटिक हुन्छन् तर कुनै अप्ठ्यारो परेको हुँदैन। म कतिजना मेरा आफन्तहरूले, मेरा साथीभाइहरूले प्राण गुमाउनु भयो, म उहाँहरूप्रति एकदमै चिन्तित छु र उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्छु। कतिजना एक्टिभ सङ्क्रमित भएर निको भएर आउनुभयो, म उहाँहरूलाई बधाई दिन्छु र कतिजना अझै पनि मृत्युको मुखमा छटपटाइरहनु भएको छ। त्यसकारण त्यो जुन अभिव्यक्ति छ त्यस्तो खालको अभिव्यक्तिले कसैको पनि मनोबल उच्च हुँदैन। हामीले हेर्नुपर्ने कुरो के हो भनेदेखि जब थोरै रोग लाग्छ। रोग लाग्दा लाग्दै पनि हामीहरूले भरसक लाग्न नदिउँ। मैले दिनुपर्ने, मैले भन्नुपर्ने, मैले अनुरोध गर्नुपर्ने, मैले जानेको कुरा चाहिँ के हो भनेदेखि पहिलो कुरो त हामीहरू जति पनि सरकारले अथवा हाम्रो WHOले हामीलाई दिएका गाइडलाइनहरू छन् त्यसलाई हामीले पालन गरौँ। यो केही पनि होइन भनेर मास्क पनि नलाउने, हात पनि नधुने, सोसल डिस्टेन्स पनि मेन्टेन नगर्ने, भिडभाडमा पनि जाने गऱ्यो भनेदेखि अनि दुःख पाउने हो। त्यसकारण यो सब चिज मेन्टेन गरेर हामीहरू भरसक जोग्यौँ। हामीहरू जोगिनु भनेको चाहिँ अरूलाई जोगाउनु हो। एकजना सङ्क्रमितले चाहिँ सयौँजनालाई चाहिँ सङ्क्रमण सार्छ। त्यसकारण हामीहरू आफू जोगिनु पर्यो, नम्बर एक। तर त्यति जोगिँदा जोगिँदै पनि यदि भयो भनेदेखि र हामीलाई अरू केही पनि सिम्टम्स छैन। मेरा कतिजना साथीहरूले मलाई भन्नुभयो कि यस्तो यस्तो छ के गर्ने भनेर, मैले उहाँहरूलाई घरमै बस्नुहोस्, घरमा बसेर यो मेरो जुन अहिलेको फर्मुला छ त्यो तपाईँहरू पालना गर्नुहोस्, त्यो भयो भनेदेखि तपाईँहरूलाई केही पनि हुँदैन। त्यसकारण तपाईँहरू उच्च मनोबल राखेर आफ्ना यी कुरा अरूलाई पनि सिकाउनुहोस्। सबभन्दा पहिलो कुरो के छ भनेदेखि जब तपाईँहरूलाई चाहे कोरोना पोजिटिभ आओस् अथवा कोरोनाका लक्षणहरू चाहे स्वाद नहोस्, चाहे अलिकति ज्वरो बढ्न थालोस्, होइन, यी सब कुराहरू, जिउ दुख्ने, कटकट खाने, यी सब जब हुन थाल्छ भनेदेखि तपाईँहरूले त्योभन्दा अगाडि नै बाफ चाहिँ पानीको बाफ 3 पल्ट 4 पल्ट 5 मिनट 6 मिनट मात्रै भए पनि त्यो लिनुहोस् र 2-2 घन्टामा तातो पानी खानुहोस्। 2-2 घन्टामा तातो पानी आधी कप भए पनि त्यसमा चाहे तपाईँ बुर्जु हाल्नुहोस्, चाहे ज्वानो हाल्नुहोस्, चाहे त्यसमा यो ल्वाङ हाल्नुहोस्, चाहे पुदिना हाल्नुहोस्, होइन, चाहे बिरेनुन हाल्नुहोस्, यी कुनै पनि चिज तपाईँले हालेर त्यो तातो पानी चाहिँ खानुभयो भनेदेखि म ग्यारेन्टी दिन्छु तपाईँहरूले कोरोनालाई जित्न सक्नुहुन्छ र अस्पताल जानुपर्ने अवस्था कम पर्न सक्छ, होइन। त्यसको माने नै के हो भनेदेखि यसको जुन आक्रमण गर्ने जुन हाम्रो फोक्सोमा जाने ठाउँ छ जसलाई हामीहरू लेरिङ्स भन्छौँ, त्यो ठाउँमा पुग्नुभन्दा अगाडि नै हामीले त्यसलाई निर्मूल पार्नु पर्यो। त्यसको एउटै मात्रै उपाय के छ भने तातो बाफ र तातो पानी। त्यसकारण यो सब चिजहरू मेन्टेन गरिदिनुहोस् अनि उच्च मनोबल राखेर मलाई केही पनि हुँदैन। डाक्टर रिजालले पनि भनेको हो, अहिले भर्खर हाम्रा अरू साथीहरूले पनि यी कुराहरू भनिसकेका छन्। त्यसकारण हामीहरूले यो सब चिजहरू मेन्टेन गऱ्यौँ भनेदेखि हामीले मृत्युवरण पनि गर्नु पर्दैन र आफ्नो जुन रोग छ रोगलाई पनि हामी परास्त गर्न सक्छौँ। अब मेरो उमेर पनि 73 वर्ष भइसकेको हो, त्यसकारण हामी दुवैजना एकदमै भर्नरेबल एजमा छौँ। तर त्यति हुँदाखेरि पनि हामीहरूले, म त एक एक घन्टा दुई दुई घन्टामै तातो पानी म आफै बनाउने अनि म पनि खाने, सरलालाई पनि खुवाउने, यसरी गरी गरिकन हामीहरूले जब यो रोगलाई परास्त गऱ्यौँ, धेरै ढिलो रिपोर्ट नेगेटिभ आयो, तर हामीहरू अहिले बाँचेर आयौँ र तपाईँहरूसँग यसरी गफ गर्न हामीले पायौँ।
हजुर, अब डाक्टर साहब जस्तो अर्को प्रसङ्गमा जान चाहन्छु, जस्तो PCR परीक्षण, यो रोगको लागि यो रोग छ कि छैन भन्ने कुरा निर्धारण गर्ने एउटै मात्रै अहिलेको उपाय देखिएको भनेको PCR होइन? तर PCR नै यसको रिपोर्ट 100% छैन भने किन गराउने PCR?
हजुर,
यो सरकारले चाहिँ अझ अब अहिले त प्राइभेटलाई पनि दिइसकेको अवस्था छ, जबकि फेरि प्राइभेट सेक्टरको पनि कुरा गर्ने हो भनेदेखि यसको मूल्य पनि फरक फरक किसिमको छ, जबकि अब निःशुल्क गर्ने भन्ने कुराहरू पनि आए बिचमा, अदालतकै पनि आदेश आयो। यो सबको बिचमा PCR नै गर्न ठिक छैन, यो नै गलत हो, यो गर्नै पर्दैन भन्ने खालको पनि कुराहरू आए र अहिले पनि यसको विषयमा विवाद निरन्तर रूपमा चलि नै रहेको छ। यसलाई कसरी लिनु भएको छ डाक्टर साहब?
यो हाम्रो जस्तो मुलुक नि जहाँ हाम्रो लाइफभन्दा पनि पैसा महँगो छ, त्यसकारण यो एउटा रक्त अल्पता छ कि छैन भनेर हिमोग्लोबिन जाँच्ने कुरा, ब्लड सुगर हाई भएको छ कि छैन भनेर ब्लड सुगर जाँच्ने कुरा, जस्तै पहिले हाम्रो ऱ्यापिड टेस्ट हुन्थ्यो भने अहिले PCR गर्छौँ हामीहरू, होइन। त्यसकारण यदि PCR को हो रिलायबिलिटी 65-70% होला, तर कुरो के हो भने PCRै गर्नु पर्दैन, तपाईँहरू त्यसै बस्नुहोस् भनेर त्यो भन्ने कुरो चाहिँ होइन। किन यसको एउटै कुरो के हो भनेदेखि हामीहरूले यदि कोही पनि सङ्क्रमित छ भनेदेखि त्यो सङ्क्रमितले चाहिँ अरू धेरैजनालाई सङ्क्रमण, मेरो एकजना नाम नभनौँ म, मेरो एकजना साथीले म सङ्क्रमित छु तर मलाई केही भएको छैन, म काठमाडौँसम्म मजासँग आएँ, यहाँ कोही मेरो अलिकति काम थियो त्यो सकेर म फर्किएँ भनेर भन्नुभयो। मलाई यस्तो दुःख लाग्यो कि तपाईँले यो बिचमा आउँदाखेरि काठमाडौँमा काम गर्दाखेरि अरू 100जनालाई तपाईँले सङ्क्रमित बनाउनु भयो, त्यसको जिम्मेवार तपाईँ लिनुहुन्छ भनेर मैले उहाँलाई अलिकति कडा शब्दमै भनेपछि उहाँले बुझ्नुभयो यो कुरो।
तर डाक्टर साहब यो भनिरहँदाखेरि नि अब यहाँनिर एउटा दुविधा के भएको छ अहिले पछिल्लो समय भने सरकारले एकदमै अब आफ्नो तर्फबाट गरिराखेको छ र पहिलो पटक सङ्क्रमण चाहिँ पुष्टि भइसकेपछि अब अहिले पछिल्लो समयको नियम अनुसार दोस्रो पटक सरकारले आफै नगराइदिने कि चाहेमा चाहिँ नेगेटिभ त अब आउनको लागि चाहेमा चाहिँ सङ्क्रमित व्यक्तिले आफैले पहल गर्ने भनेको त्यो प्राइभेट सेक्टरभन्दा बाहेक विकल्प छैन, त्यसरी गर्न पर्ने होइन भने सरकारले दोस्रो पटक नगर्ने भन्ने यो जुन निर्णय त्यसो भए किन लियो त डाक्टर साहब?
त्यसकारण हामीले
त्यो जरुरी नभएकै हो त?
मलाई एउटा कुरो बडा दुःखको साथ भन्नु पर्यो कि यो बिचमा आएर सरकारी निर्णयहरूको चाहे निर्णय गलत थिए अथवा निर्णयको अपव्याख्या अथवा गलत व्याख्याहरू गरेर यी सब भ्रमहरू फैलाइरहेको छ, होइन? म के भन्छु भनेदेखि सरकारले कोरोनाको उपचार हामीहरू गर्दैनौँ भनेर पक्का पनि भनेको होइन, भन्न पनि सक्दैन। राज्यप्रति अथवा जनताप्रति सरकार त्यत्तिकै उत्तरदायित्व हुन्छ। र दोस्रो कुरो, जब यो कोरोनाको जाँचको लागि चाहिँ कोरोना हो कि होइन भनेर जाँच्ने चाहिँ यो PCR भन्दा बाहेक अरू कुनै अर्को टेस्ट छैन। पछि गएर अरू टेस्टहरू हाम्रो आउँछन्, मलाई थाहा छ, तर अहिले PCR हामीले जब गर्दैछौँ भनेदेखि यसको कुनै विकल्प छैन र सरकारले यो गर्नु पर्दैन भनेर पक्का पनि भनेको होइन, भन्न पनि हुँदैन। र अहिले चाहिँ यो मौकाको बेलामा हिरा फुटाएर भए पनि हामीहरूले यो प्रोटेक्सन गर्नुपर्छ जनताको। यदि जनताप्रति
तर दोस्रो पटक त सरकारले गर्दैन नि त डाक्टर साहब, भनेको मतलब सरकारले पनि एक किसिम हजुर।
गलत होइन, यो दोस्रो पल्ट भनेको चाहिँ कस्तो हो भनेदेखि 10 दिनपछि कसैको 14 दिनमा नेगेटिभ आउँछ, कसैको 21 दिनमा आउँछ। त्यसकारण यो सेकेन्ड टेस्ट यदि सबै चिज ठिक छ भनेदेखि आफै अथवा धेरै निकै पछि तपाईँहरू गर्नुहोस्, त्यसपछि गएर पनि तपाईँहरू 14 दिन अर्को आफ्नो उसमा आइसोलेसनमा बस्नुहोस् अथवा अरूसँग मिक्स नगर्नुहोस् भन्ने एउटा एडभाइस गरेको होला। तर कुरो के पर्छ भनेदेखि यो दोस्रोपल्ट 14 दिनमा गर्दा पनि पोजिटिभ आयो, 21 दिनमा गर्दा पनि पोजिटिभ आयो भनेदेखि चाहिँ सरकारले यसलाई कसरी ट्रेस गर्ने र कति गर्दै जाने भन्ने कुरो निकालेको होला। अनि तर पहिलो जुन टेस्टमा चाहिँ जुन अदालतले पनि
होइन, मैले यो किन तपाईँलाई भनिरहेको भने जस्तो म आफै पनि सङ्क्रमित भएको कुरा यहाँलाई पनि थाहा छ, हाम्रो बिचमा यो कुरा पनि भएको थियो होइन।
थाहा छ, तपाईँलाई पनि बधाई छ, तपाईँ पनि मुक्त भएर आउनुभएको छ।
म आफै सङ्क्रमित भएको बेलामा पनि मलाई के जानकारी गराइयो भने मलाई सरकारबाट, किनकि मैले टेकु स्वास्थ्य परीक्षणबाट नै मैले मेरो PCR पहिलोपटक गराएको थिएँ, जहाँबाट मेरो सङ्क्रमण पुष्टि भयो। त्यो हुँदाखेरि जब मलाई फोन आयो, फोन आउँदाखेरि जसले फोन गर्नुभयो सरकारको तर्फबाट यो मेरो सङ्क्रमण पुष्टि गर्दै, उहाँले के भन्नुभयो, 14 दिन तपाईँ घर बस्नुहोस्, यो लक्षण देखिएकोबाट केही गाह्रो छैन भनेदेखि चाहिँ तपाईँ अस्पताल पनि सम्पर्क गर्नु पर्दैन, होइन भने यो नम्बर भनेर एउटा नम्बर उहाँले दिनुभयो। त्यसपछि 14 दिन बस्नुहोस् र 14 दिन बसेपछि तपाईँ आफ्नो काममा निस्किन सक्नुहुन्छ भन्नुभयो। मैले सोधेँ, मैले फेरि टेस्ट गराउनु पर्छ कि पर्दैन, किनकि 14 दिनमा म मुक्त भएँ कि भइनँ भनेर मलाई कसरी थाहा हुन्छ, के गर्ने भन्दाखेरि होइन त्यसपछि लक्षण छैन भने तपाईँलाई त्यस्तो टेस्ट गराउनै पर्दैन, सरकारले त्यो गर्दैन भन्ने किसिमले उहाँले त्यो कुरा गर्नुभयो। भनेपछि त मैले प्राइभेटमा गर्नु पर्यो, किनभने म जहाँ काम गर्छु त्यहाँ त फेरि कस्तो नियम छ भने नेगेटिभ रिपोर्ट नआइकन त फेरि मेरो कार्यालयले मलाई विश्वास गर्दैन र म आफैलाई पनि कार्यालयले विश्वास गर्ने नगर्ने भन्दा पनि म आफैलाई पनि म सुरक्षित छु कि छुइनँ, कतै मेरो कारण अरूलाई फेरि सङ्क्रमण फैलेला कि भन्ने त्यो डर त रहिरहने भयो नि त डाक्टर साहब। र मैले त पैसा तिरेर प्राइभेटमा पनि गराएँ होला, तर यहाँ त गराउन नसक्ने र त्यही कारणले गर्दा अरू आएको किनै हो, ठिकै छ, अब सरकारले जिम्मा लिँदैन भने बरु के भन्छ यसै पनि मर्ने उसै पनि मर्ने जाउँ भनेर त्यो जनसङ्ख्या धेरै भएको देश हो नि त डाक्टर साहब हाम्रो त।
हो, एक्ज्याक्टली मैले त्यही भनेको हो। होइन, मलाई अघि नै मैले भने म अति दुखी छु। यदि सरकारले चाहिँ हामी जिम्मा लिन सक्दैनौँ भनेको हो भनेदेखि यसको लागि हामीहरू बसेर फेरि कुरा गर्नुपर्ने हुन्छ, तर त्यो गलत भ्रामक प्रचार हो भन्ने मलाई लागेको छ। नम्बर 2मा 14 दिनपछि युजुअली यति हाई यो टेस्टहरू भइरहेका छन्, एउटाको अहिले टेस्टको रिपोर्ट आउन 4 दिन 5 दिन 6 दिन लाग्ने भइसक्यो। त्यसकारण गभर्मेन्टले के भनेको हुनसक्छ भनेदेखि यदि तपाईँ एसिम्टोमेटिक हुनुहुन्छ भनेदेखि अहिले टेस्ट नगर्नुहोस्, अलिक पछि नै गर्दाखेरि पनि फरक पर्दैन। तर तपाईँ त्यति बेला चाहिँ अरूलाई सङ्क्रमण गराउने अवस्थामा चाहिँ हुनुहुन्न, नम्बर 1। नम्बर 2 चाहिँ के हो भनेदेखि जहाँ हामीहरू काम गर्छौँ त्यो ठाउँमा काममा जाने कि नजाने, या सबै अस्पताल पनि सञ्चारकर्मी पनि सुरक्षाकर्मीको पनि त्यही समस्या हो। त्यसकारण हामीहरूले के हेर्नुपर्छ भनेदेखि यो जुन गर्नु पर्दैन भनेर हामीहरूलाई चाहिँ एउटा खालि मुखले मात्रै जुन विश्वास दिलाउने काम भएको छ त्यो चाहिँ टेस्टबाटै विश्वास यो पर्दैन अथवा तपाईँ नेगेटिभ हुनुहुन्छ भनिदियो भनेदेखि मेरा अरू सहपाठी पनि मसँग, मेरा बिरामीहरू पनि मसँग जचाउन आउने हुनाले धेरै संस्थाहरूले पनि यो सेकेन्ड नेगेटिभको टेस्ट चाहिँ रिपोर्ट ल्याउनुहोस् भनेको हो। यसमा सरकारले अवश्य पनि फेरि पुनर्विचार गर्छ होला,
गर्नुपर्छ होइन डाक्टर साहब? यदि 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 PCR चाहिँ गराउने हो र सबै जनतालाई सुरक्षित यो सङ्क्रमण नफैलियोस् भन्ने किसिमले हेर्ने हो भने सायद त्यो जिम्मेवारी पनि सरकारले लिनुपर्छ होइन त डाक्टर साहब?
गर्नुपर्छ, एकदमै लिनुपर्छ।
हजुर। अब अन्तमा डाक्टर साहब, हजुर,
मेरो एउटै भनाइ के हो भनेदेखि सरकारले आफ्नो दायित्वबाट कहिले पनि पन्छिएको पनि छैन होला र पन्छिन पनि हुँदैन। जुन दिन सरकार आफ्नो दायित्वबाट पन्छिन्छ भनेदेखि चाहिँ मलाई लाग्छ त्यो दिन हाम्रो इतिहासमै एउटा अत्यन्तै भयावह दिन हुन्छ।
अब
त्यसकारण म अनुरोध के गर्छु भनेदेखि हामीहरूले सबै जनता सरकारको साथमा छ, सबै जनताले यो सरकारलाई यहाँसम्म ल्याउनको लागि 2/3 मत दिएको छ, त्यस्तो सरकार छ भनेदेखि मलाई लाग्दैन सरकार आफ्नो दायित्वबाट पन्छिन्छ भन्ने कुरो नपन्छियोस् र सरकारले आजकै दिनमा सबैलाई सद्बुद्धि पनि दियोस् कि यो चाहिँ एउटा हाम्रो फर्स्ट कर्तव्यै के हो भनेदेखि जनताको सुरक्षा हो, चाहे त्यो स्वास्थ्यबाट।
डाक्टर साहब, अब छोटोमा लगभग 30 सेकेन्ड समयमा मलाई हजुरले भनिदिनुहोस्, अब भोलि टिका तपाईँ कसरी मनाउँदै हुनुहुन्छ र कसरी मनाउनु उपयुक्त हुन्छ यो समयमा, छोटोमा 30 सेकेन्डभित्र तपाईँले भन्दा के भन्नुहुन्छ?
म एकपल्ट फेरि पुनः अनुरोध के गर्छु भनेदेखि मैले जति पनि कुराहरू गर्नुहोस् भनेको छु त्यसलाई पालना गरिदिनुहोस्। त्यो पालना भयो भनेदेखि तपाईँको भोलिको टिका पनि अवश्य पनि सफल हुनेछ र आशीर्वाद जुन हाम्रा अग्रजहरूले दिनुहुन्छ त्यो लिनुहोस् तपाईँहरू। तर यदि हामीले सोसल डिस्टेन्स मेन्टेन नगरिकन दसैँ भनेर भिडभाड गऱ्यौँ भनेदेखि यसपालि त कुनै हालतले दसैँ मनाइन्छ, अर्कोपल्ट फेरि मनाउन पाएनौँ भनेदेखि हाम्रो लागि त्यो बडा दुर्भाग्य हुन्छ। त्यसकारण मेरो अनुरोध के हो भनेदेखि एउटा यति ठुलो चाड, वर्ष दिनमा आएको चाड हामीले नमनाऊ, तपाईँहरू नगर्नुहोस् भनेर म भन्न सक्दिनँ। यो ठुलो हिन्दू धर्मावलम्बीहरूको लागि एउटा पवित्र चाड हो। यति बेला मुक्तिनाथ बाबा कहाँ पनि सारा ब्रह्माण्डका देवताहरू आएर आशीर्वचन लिन्छन् भनेदेखि हामीले पनि ठुलाबाट आशीर्वचन लिनुपर्छ, तर त्यसलाई कसरी मेन्टेन गर्ने त्यो हाम्रो हातमा छ।
हजुर
त्यसकारण यो जति पनि सरकारले गरेका अनुरोधहरू छन्, जति पनि हामीले गर्नुपर्ने पालना दायित्वहरू छन्, त्यसलाई मेन्टेन गर्न सकिन्छ, त्यसलाई मेन्टेन नगरिकन हुँदैन भनेर हामीहरू पहिलो त्यो सोचौँ, अनि मात्रै हामीहरू एकले अर्कालाई आशीर्वाद दिउँ। आशीर्वाद भन्ने कुरो त म परैबाट पनि तपाईँलाई दिन सक्छु।
हजुर, पक्कै पनि
दसैँ मनाऊ, भिडभाड नगरौँ, एक अर्काको सद्भाव राखेर हामीहरू यो पवित्र चाड
जहाँ छौँ त्यहीँ रहेर दसैँ मनाउँ होइन डाक्टर साहब? हजुर, धेरै धेरै धन्यवाद यहाँले यो आफ्नो कोरोना,
मनाऊ, एकदम मनाऊ। मलाई सबैलाई मेरो विजयादशमीको शुभकामना सबैलाई म दिन चाहन्छु।
हजुर, आफ्नो यो कोरोना अनुभव पनि हामीसँग बाँड्नुभयो र सँगसँगै आफ्ना धेरै कुराहरू जसबाट हामी धेरैको मनोबल पनि वृद्धि भएको छ, यो अनुभवहरू साटिदिनु भएकोमा र आफ्ना कुराहरू हामी माझ जनता टेलिभिजनको माध्यमबाट राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। शुभ विजयादशमी यहाँलाई पनि राख्छ।
मेरो पनि सबैलाई शुभ विजयादशमी।
कार्यक्रम जनसंवाद आजको लागि यति नै र फेरि पनि जाँदा जाँदै दसैँ यो पर्व फेरि अर्को साल पनि आउँछ, यति बेला हामीले संयम अपनाउन सक्यौँ र सामाजिक दूरीका कायम गर्दै आफ्नो घर घरमा जहाँ छौँ त्यहाँ बसेर यो पर्व मनायौँ भने अर्को पटक पक्कै पनि रमाइलो गरेर मनाउन सक्छौँ इष्टमित्र, साथीभाइ, मान्यजनको बीचमा। यही अनुरोधका साथ तपाईँहरू सम्पूर्णलाई शुभ विजयादशमी। नमस्कार।